Hello guys, welcome back to the new video, new vlog.
भर्नु गान के गर्ला नि?
नयाँ भिडियोमा हजुरहरूलाई स्वागत छ। म फेरि नयाँ भिडियो लिएर हजुर सामु हिमा रम्तेल आइसकेको छु। अनि हजुरहरू सन्चै हुनुहुन्छ, म पनि एकदम सन्चै छु। अनि मैले चाहिँ अहिले भ्लग चाहिँ बिहानको 6 बजे स्टार्ट गरेको छु। अनि हामी चाहिँ आज 6 बजे बिहान बिहान, हिजो चाहिँ मैले भ्लग गराउन पाएन, हिजो भ्याइएन, अनि हिजो चाहिँ बनाउन पाएन। अनि आज 6 बजे बिहान बिहान 6 बजे हामी चाहिँ घरदेखि आधा बाटोसम्म आएछौँ हामी चाहिँ। ए ऊ साथीहरू एकजना चाहिँ टोयलेट गएछन्, अनि हामी चारजना छौँ। चारजना चाहिँ बिहान बिहानै 6 बजे कहाँ हिँड्दैछौँ भनेपछि घरदेखि माटो लिन जाँदैछौँ हामी चाहिँ। कति आधा घन्टाको बाटो छ माटो लिन जाने, खन्ने ठाउँ पनि म हजुरहरूलाई देखाउँछु कस्तो छ खन्ने भनेर। अनि माटो लिन खनेर लिन जाँदैछौँ। घर लिप्ने माटो हो। हाम्रो माटोको एकदम दुःख छ फेरि हामीलाई चाहिँ। घरदेखि आधा घन्टाको बाटो छ। अब घर लिप्ने घर छ, अब कि सिमेन्टको ढलानवाला घर भयो भए नलिप्नु भन्नु छैन, लिप्ने घर छ। त्यही भएर माटो लिन चाहिँ हामी दचर, हाम्रो चाहिँ यहाँदेखि दचर भन्छौँ हामी चाहिँ एउटा, उहाँ जाँदैछ। अब सिसा तिम्रो बाजे गाइजहरू यस्तो सिसा कसले खुट्टाले फालेको होला यस्तो बोतलको सिसा, धन्नै मेरो खुट्टा काट्ने थियो। अनि यिनी पनि छन्, मिनाबहादुर, म, अनि दुईजना फेरि पछाडि टोयलेट गइरहन्, अनि उनीहरू दुईजना आउँदैछन्। अनि हामी चाहिँ माटो लिन जाँदैछौँ। यी बर्की फेरि यो अहिले गर्मीमा पनि किन ओरेको नभन्नु, यो फेरि ढाडमा साप्नुपर्छ, ढाड दुखान्छ, त्यही भएर यो चाहिँ अहिले ओरेको। अहिले बिहान चाहिँ जाडो छ नि, त्यही भएर हामी जाँदैछौँ माटो लिन। के को कोठा हो यस्तो धान
धान।
कुट्न जानु लाग्यो? ए यहाँ हामीले फेरि यी नास्तामा यी चाउचाउ लिएर आएका छौँ। जहाँ जान्छ छोरा त, जहाँ जान्छौँ यही चाउचाउ लिएर आन्छौँ हामी फेरि। एकदम लाली चाउचाउ भनेपछि एकदम मनपर्छ हामीलाई चाहिँ, मलाई चाहिँ, सबैलाई भनौँ, सबैले यही चाउचाउ खाने हो। हामीले चाहिँ बिहान नास्ता, हिजोको सल्लाह भए बिहान नास्ता बनाएर खाएर आउने हुन्थ्यो। हिजोको सल्लाह नै बिहान जाम माटो लिन भन्यौँ, आज शनिबार थियो, अनि जाम भनेपछि हामी फेरि सब हिँडेको माटो लिन। अनि अब एक घन्टा चाउचाउ समातेर अनि हामी हिँड्यौँ। तर अहिले 6 बजे हिँडेपछि हामी 9-10 बजे आन्छौँ होला नि, 9-10 बजे आन्छौँ होला। अनि माटो खन्न पर्यो, सबैले खन्न पर्छ। खन्ने ठाउँ पनि यति अप्ठ्यारो छ, यति छ बापै, त्यो ठाउँ देख्नेहरू मलाई त डर लाग्छ। अझ तपाईँहरूलाई देखाउँछु मैले त्यो माटो खन्ने ठाउँ कस्तो छ भनेर, हजुरहरू तर्सिनुहुन्छ माटो खन्ने ठाउँ देखेपछि। यति खाल्टा छ, यति खाल्टा छ, गाह्रो छ। हामी चाहिँ दुईजना हिँडिरहेछौँ, अरू दुईजना चाहिँ पछाडि छन्। ल सम्म त बस्छौँ एकछिन है। अनि एकछिन हामी अब उनीहरूको बाटो हेर्दैछौँ, बस्छौँ। अनि एकछिन तिनीहरू आएपछि अनि हामी फेरि जान्छौँ। हामी फेरि यति धेरै बगाल अब हिँड्यौँ, यी यता ढिलो गरेर अहिले आएछन्। हामी यहाँ बस्दा बस्दै बाटो कुर्दा कुर्दै घर फेरि आधाबाट आएर फेरि फर्केर आएर के
त्यो सुकुमार दिदी दोकानमा आउने बेला देखेको त्यहाँ उसनिर
होइन कि हामी फोन गर्दै आएको थिएँ म बहिनीलाई, अनि फोनकै धुनमा आइहालेछौँ क्या, तिमीलाई फोन आने उठाइनौ। अनि हामी चाहिँ यी हिँड्यौँ। ए यस्तो छ जङ्गल, घना जङ्गल छ।
यत्रो दोकानमा यसलाई अन्त त्यहाँ त नहोला भनेर फेरि फर्केँ।
यी ल गाइजहरू म फोटो खिचाइदिन्छु सबैको।
रिसिया फोटो खिचेको।
रिसेर यहाँ हैरान छ, मेरो बाटो हेरेन भनेर रिसा छन् यिनी फेरि।
भुजा खान्न होला, भुजा मिसाएर खाने होला।
अनि हामी चाहिँ अब ए भोक लाग्यो भने सबैलाई बिहान बिहानै भोक लाग्यो, चाउचाउ खोलिराखन् सबैले। अब चाउचाउ खाँदै हामी चाहिँ अब हिँड्छौँ। अब हिँडेर माटो खन्ने ठाउँ पुग्दैछौँ। यी हामीले चाहिँ चाउचाउ खाँदै हिँड्दैछौँ यी बाटोमा। अलि यति त यति टाढा आइसक्यौँ, अझै छ 10-15 मिनट लाग्छ बाटो चाहिँ। हिँड्दा हिँड्दा अहिले घाम लागिसकेको छ। यी थैला फेरि यति ठुला ठुला थैला छ, यो कट्ठाभरि लिने हो माटो चाहिँ। लिन सकिन्छ कि नै, खन्न सकिन्छ कि नै, यति अप्ठ्यारो छ खन्ने ठाउँ चाहिँ। हामी चाउचाउ खाँदैछौँ यी सबैले। कोही फेरि प्लास्टिकमै बसेछन्, उता फेरि ऊ यी सबैले हामी खाँदै बाटोमा खाँदै हिँड्दैछौँ।
प्लास्टिकको धेरै खाएको।
यी
म दुःख पार्न आएको हो क्या।
किन के भएर यति अप्ठ्यारो छ, यति अप्ठ्यारो छ बापरे। अलि अस्ति हामी गएको बेला त यति अप्ठ्यारो थियो, अहिले त झन् खनेर कस्तो पो बनाएको। माटो खन्ने ठाउँ चाहिँ यति अप्ठ्यारो छ। हाम्रो आज बिजोग हुनेछ। हामी खन्दा आउँदा जाँदा त बज्छ होला 10-11 बज्छ कि। खन्ने ठाउँ चाहिँ यति अप्ठ्यारो छ।
हाम्रो दिदीले बोलाउनु भएन
यो ढिकदेखि पालतिर जानुपर्छ माटो खन्नलाई।
सासु
यी यस्तो माटो छ। यी अहिले चाहिँ हामी तिनजना छौँ, दुईजना अगाडि गइसकेको छन्।
आउनु छिट्टो भनेर
गएर छिटो माटो खन्ने भने अगाडि हिँडिसक्यो दुईजना चाहिँ, हामी तिनजना छौँ।
के हो यो माटो कि बालुवा कि
हामी तिनजना चाहिँ। यी गाइजहरू यस्तो भित्ता छ, यो भित्ताको माथि हामी माटो खन्न जानुपर्छ। यति दुःख छ हामीलाई माटोको, हो कि नै? माटोको साह्रै दुःख छ हामीलाई चाहिँ। टाढा छ माटो लिन जानुपर्ने त, यो कट्ठाभरि लग्नुपर्छ।
के काप्रा नभएर
यो कट्ठाभरि लग्दाखेरि धौ हुन्छ। हिँड्दा हिँड्दै अहिले धौ भइसक्यो।
सर्नुहुन्छ तपाईँहरूले?
ल केही भन्न चाहनुहुन्छ? भन्नु पर्यो।
के भन्न आउँदैन मलाई चाहिँ गाइज।
भन्न आयो त, यही त हो त। ए अहिले चाहिँ घाम पनि लागिसकेको छ। हामी 6 बजे हिँडेको, हिँड्दा हिँड्दै घाम लागिसकेको छ।
गाइज मलाई साथीहरूले छोडेर आएर म अलि दुखितमा छु।
चिन्तित म छु।
यिनीहरू त उता गए त।
को त? ए ती त जाने। एकजना टोली चाहिँ ऊ माथि हिँडिसकेका छन्, हामी चाहिँ तिनजना टोली पछाडि हिँड्दैछौँ।
यहीँ
उनीहरू अलि छिटो टोली भएर हिँड्यो अगाडि, हामी चाहिँ अलि ढिलो टोली भएर अलि पछाडि छौँ।
माटो छैन माटोको।
माटो खन्ने ठाउँमा आइसक्यौँ।
उता हेर्नु त।
यी सबैजना माटो खन्न आइसक्यौँ।
म त जान्न यहाँ त।
हाम्रो चाहिँ यहाँ बर पिपल छ यी माटो खन्ने ठाउँनिर।
बाबा हुन यस्तो खन्ने
यस्तो छ, यति राम्रो राम्रो ठाउँ छ, तर के गर्नु माटो खन्ने चाहिँ यस्तो छ यी। आमामामामामा, यो माटो के गरी खनेर लग्ने हो त? ए यस्तो खाल्टा छ। ओइ यो त भत्केला जस्तो छ त तिम्रो बाजे। यस्तो खाल्टा छ, यो खाल्टामा पसेर माटो खन्ने हो। यी यतातिर रहेछ, म यता खन्नु पर्यो। यस्तो छ खाल्टा, यहाँबाट यस्तो खाल्टामा माटो लिनु। यताबाट
अब मलाई
ए गाइस, यहाँ यति अप्ठ्यारो अप्ठ्यारो छ। हामीले चाहिँ यसरी कुटोले खन्नु पर्ने छ माटो चाहिँ। यस्तो भिड छ, यी यस्तो छ यहाँ। अनि मैले चाहिँ आधा यस्तो छ माटो खन्ने ठाउँ।
यही यता हेर्नुहोस्।
सालको घाँस लगाउँ है।
मैले चाहिँ आधा कट्ठा भराइसकेको छु। अब चाहिँ यो हाल्ने हो, अनि एकछिनमा भरिन्छ। यति गाह्रो छ। माटो खनेर यी थैला थैलामै यस्तो छ कट्ठामा माटोको कट्ठा।
मम्मीले धोएको
कोही फेरि यहाँ खाल्टैमा छन्, कोही फेरि यहाँ लम्पसार सुतेका छन्।
तपाईँले धोएको उल्टी गरेको कपडा धोएको मम्मीले।
यी माटो खन्दा खन्दा थकाइ लागेर सुतेका छन्। कोही फेरि यहाँ घुरेर हेरेका छन्। म फेरि यहाँ भलग बनाउँदैछु हजुर सामु। यी कोही कट्ठा फेरि यतातिर सुतेका छन्। यस्तो हाम्रो खाल्टा फेरि यस्तो छ, यी यस्तो खाल्टा छ गाइजहरू। यी बर पिपल छ, बर पिपल मुनि हामी चाहिँ यहाँ माटो खन्न आएको छौँ। जराहरू यस्तो छ, जङ्गलहरू यति राम्रो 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 जङ्गल छन्, मान्छे पनि यति राम्रा राम्रा छन्। तर हामी माटो लिने ठाउँ यति टाढा छ। अहिले 9 कति बज्यो? 9 बजिसक्यो होला नि है।
मान्छे बिग्रिएको
8:30 भइसकेको छ। अनि अब हामी एकछिनमा अब कतिवटा 5जना छौँ, 4वटा थैला चाहिँ भरिसकेको छ। अब एउटा थैला भर्नु छ। अनि एकजना तल थैला भर्नभित्र पसिरहेछन्। हामी चाहिँ यहाँ बसेर हेरेको हेरेछौँ, यी तलतिर हेरिरहेछौँ हामी चाहिँ। को फेरि मोबाइल हेरिरहेछन्। यिनलाई कति निन्द्रा लाग्छ खै लौ, म दङ्गै पर्छु। आज यिनी रातभरि नसुते आएर कि म आज बिहा रातभरि बिहा लागेछ, उनी सुते छैनन्। आज मोबाइल हेरिरहेछन्। अनि हामी यहाँ बसिरहेछौँ। अब एकछिनमा हामी चाहिँ अब कट्टासट्टा भरेर हिँड्छौँ। उता फेरि मन्दिर छ, ओ यहाँ मन्दिर छ, बर पिपल यस्तो छ ठाउँ छ, यस्तो छ। आहा, यति राम्रो राम्रो ठाउँ छ भन्ने हो भने सुन्दर ठाउँ छ।
सुन्दर ठाउँ छ।
हजुरहरू आएर यहाँ घुमघाम गर्न सक्नुहुन्छ। यी चाहिँ हामीलाई अब भोक लाग्न लागिसक्यो, अघि चाउचाउ खाएर आएको, अब फेरि भोक लाग्न सुरु भइसक्यो। यति छिटो भोक लाग्छ कि मलाई भन्ने हो भने थाहै छैन है। बर पिपलको जरै जरा छ, यी यस्तो जरै जरा छ।
मम्मीले ल्याएको त।
अब कट्ठा भरेर हामीले चाहिँ यी
थैला त भनेको सुनेन। सैला भनेको के हो? सैला भनेको के हो गाइजहरू?
कट्ठा चाहिँ हामीले भरेर अब हामी कम्मर कसेर अब लाग्यौँ घरतिर। यी कम्मर कस्ने बर्की लिएर आएको, यो कम्मर कस्ने नकस्ने हो भने त फेरि यो यत्रो ठुल्ठुला थैला बोक्न सकिँदैन। यी यति ठुल्ठुला थैला बोक्न सकिँदैन। त्यही भएर हामीले चाहिँ कम्मर सम्मर कसेर अब हामी चाहिँ हिँड्यौँ। यतातिर नाम्लो बनाउँदै, यी यता नाम्लो बनाउँदै हुनुहुन्छ दुईजना गाइजहरूले। यता चाहिँ यी तयारी अवस्थामा हुनुहुन्छ,
मैले
तयारी अवस्थामा हुनुहुन्छ। यता फेरि खाप्चो कच्याउँदै हुनुहुन्छ, उहाँ फेरि भोक लाग्नुभयो, एक निद सुतेर पनि उठिसक्नुभयो उहाँ फेरि।
चाहिँ बोक्दै अब हामी चाहिँ अब चाहिँ हामी बर्की कम्मर कसेर अब चाहिँ हामी हिँड्यौँ। यतिको कम्मर नकस्यौँ त भारी बोक्न सकिँदैन।
मलाई चाहिँ धौ भएको छ कि नै मोटीलाई?
हामी चाहिँ यो खाल्टालाई बाई बाई गरेर अब चाहिँ हामी हिँड्यौँ। यी कट्ठा बोकेर हिँडिसकेका छौँ। यी उनी पनि हिँड्दैछन् अनि तिनजना चाहिँ अगाडि हिँडिसकेका छन्। हामी हिँड्दैछौँ बाटोमा। भर्खर हिँड्यौँ, बाटो यी यस्तो छ। के भन्यो, पछाडि फर्केर झर न।
के गर्ने त?
आमै नि राम्रोसँग जाऊ है। बाटोको अवस्था यस्तो छ, ढ्याङहरू छ, यस्तो छ, बाटोको अवस्था नाजुक छ। ए बाटोको अवस्था नाजुक छ। ओए कति छिटो। हामी चाहिँ माटो बोक्दा बोक्दै अब एकछिन यहाँ थकाइ मार्नु पर्ने भयो। बिसाएर यी बारी बिसाएर हामीले चाहिँ अब एकछिन काँक्रा, यहाँ यी काँक्राको खेती रहेछ। यहाँ चाहिँ हामी चाहिँ यो हामीले चाहिँ हरियो काँक्रा कर्याम कर्याम बसेर काँक्रा खाँदैछौँ।
मैले भनेको 5 रुपियाँ दिन्थ्यो अनि त्यो बाबाले 5 रुपियाँ दिन्थ्यो अनि त्यो म तपाईँलाई 5 रुपियाँ हालिदिन्छु भनेर 5 रुपियाँ हालेको कि 15 रुपियाँ दिएको कि मैले।
यी अझै हिसाब मिलेको छैन क्या। भयो क्या भयो यार, भयो क्या।
हालिदिएको 10 रुपियाँ दिन्छ अरे,
यो काँक्रा किनेको आज हिसाब नमिलेर यहाँ ए हामीले काँक्रा खाँदैछौँ। खै चक्कु ल्याउ त, ओइ खाऊ कि मिना।
5 रुपियाँ दिनु पर्यो।
खुर्सानी काँक्रा बनाएर हामीले
बेसार त कोहीले हाल्नु बेसार हाल्नु।
हामी चाहिँ बिहान माटो लिएर आयौँ 10 बजे, बिहान 6 बजे गएको 10 बजे आयौँ माटो लिन बिहान। अनि माटो लिएर आएर अहिले चाहिँ बिहान माटो लिएर आयौँ। अहिले चाहिँ पानी पर्यो गाइज, यी पानी अस्ति पनि परेको थियो, एक दुई दिन अगाडि पनि परेको थियो, आज पनि परिरहेको छ पानी चाहिँ। दिनदिनै पानी पर्छ। यी पानी परेको, पानी पर्यो पानी। त्यति ठुलो पानी त परेको छैन, मसिनो मसिनो परेको छ पानी चाहिँ यति छ। अस्तिको पानीले मकै छर्ने भएन, आजको पानीले पनि मकै छर्ने चाहिँ हुँदैन होला। यी सानो सानो पानी परेको छ यति। भर्खर पानी पर्दैछ, अब बेलुकासम्म ठुलो पानी पर्छ कि थाहा छैन, तर पानी चाहिँ पर्यो, आज पनि पर्यो, अस्ति पनि पर्यो, अनि पानी परिरहेको छ यी। अह